है त। हामी युनिट 4मै छौँ। अब यो बजेट तयार गर्ने जिम्मेवारी कसको भनेर आयो भने कसको लेख्नु पर्यो? बजेट तयार गर्ने जिम्मेवारी कसको भनेर आयो भने कसको लेख्नु पर्यो? प्रधानाध्यापकको लेख्नु पर्यो। बजेट तयार गर्ने जिम्मेवारी कसको? प्रधानाध्यापकको। है, बजेट तयार गर्दा सम्बन्धित सरकारलाई बीच व्यापक छलफल भई निष्कर्षमा पुग्नुपर्छ। बजेट तयारी प्रति वर्ष अविच्छिन्न रूपले चलिरहने प्रक्रिया हो, किनकि वार्षिक बजेट पनि दीर्घकालीन बजेटको एउटा भाग हो। किनकि वार्षिक बजेट त प्रत्येक दिन, प्रत्येक वर्ष बनाइन्छ। बजेट तयारीको दोस्रो अवस्था खर्चको प्रारूप तयार गर्नुभयो भने अन्तिम अवस्था भनेको आम्दानीको योजना बनाउनु हो। धेरै ख्याल गर्नुहोस् है। बजेट तयारीको दोस्रो अवस्था पहिला सरोकारवाला बीच छलफल गर्ने हो। बजेट तयार गर्दा पहिलो के गर्ने? बजेट तयार गर्दा सबैभन्दा बजेट तयार गर्दा एक नम्बरमा के गर्ने रे? छलफल गर्ने, सरोकारवाला बीच छलफल, सरोकारवाला बीच छलफल गर्ने, बीच छलफल गर्ने बजेट तयार गर्दा एक नम्बरमा सरोकारवाला बीच छलफल गर्ने। दुई नम्बरमा बजेट तयारको खर्चको प्रारूप तयार गर्ने, खर्चको प्रारूप तयार गर्ने। दोस्रोमा के गर्ने? खर्चको प्रारूप तयार गर्ने, प्रारूप तयार गर्ने र यो आम्दानीको योजना बनाउने, अनि आम्दानीको योजना बनाउने, आम्दानीको योजना बनाउने। यो चाहिँ ख्याल गर्नु पर्यो है। विद्यालयमा बजेट बनाउँदा सरकारवाला बीच छलफल गर्ने, खर्चको प्रारूप तयार गर्ने, आम्दानीको योजना बनाउने। ल, बजेट तयार गर्दा यो गर्नु पर्यो। र बजेट तयार गर्ने प्रमुख जिम्मा प्रको विद्यालयको बजेट तयार गर्ने प्रमुख जिम्मा, तयार गर्ने प्रमुख जिम्मा कसको? प्रमुख जिम्मा कसको? प्रधानाध्यापकको। यो विद्यालयको कुरा गरेको छ, अन्त होइन। यो हामी कहाँको कुरा गरिराखेको छ? विद्यालयको कुरा गरिएको छ। हामी विद्यालयको कुरा गरिएको छ। अगाडि बढेँ है म। ल, शिक्षा ऐन 2028 अनुसार प्रत्येक विद्यालयमा एउटा विद्यालय कोष हुनेछ। विद्यालय कोषमा कहाँबाट रकम जम्मा हुन्छ त? सुन्नुहोस् है, हेऱ्यो एकदम। विद्यालय कोषमा कहाँबाट रकम जम्मा हुन्छ त? यो ख्याल गर्नु पर्यो। विद्यालय कोषमा रकम जम्मा हुने, विद्यालय कोषमा, विद्यालय कोषमा जम्मा हुने रकम ल, जम्मा हुने रकम ल, हेर्नुहोस्, विद्यालय कोषमा जम्मा हुने रकम के रहेछ नि? शिक्षा ऐन 2028 अनुसार प्रत्येक विद्यालयमा, अनुसार प्रत्येक विद्यालयमा एउटा विद्यालय कोष हुनेछ जसमा देहाय बमोजिमका रकम हुनेछन्। विद्यालय कोषमा कुन रकम जम्मा हुँदैन? यहीँ हेर्दै जानु, यहाँभन्दा बाहिरको रकम जम्मा हुँदैन। नेपाल सरकारबाट प्राप्त अनुदान जम्मा हुन्छ, जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान जम्मा हुन्छ, गाउँपालिका वा नगरपालिकाबाट प्राप्त अनुदान जम्मा हुन्छ, शुल्कबाट आउने रकम जम्मा हुन्छ, चन्दा वा दानबाट आउने रकम जम्मा हुन्छ, अन्य स्रोतबाट आउने रकम जम्मा हुन्छ। तर पाठ्यपुस्तक बिक्री गरेर विद्यालय कोषमा रकम जम्मा गर्न पाइँदैन। सुन्नुहोस् है, पाठ्यपुस्तक बिक्री गरेर विद्यालय कोषमा रकम जम्मा गर्न पाइँदैन। तर पर्यावरण शुल्क भनेको यातायात शुल्क, परिवहन शुल्क भनेको यातायात, बसको भाडा क्या, यातायात, तर यातायात शुल्क, खाजा शुल्क, प्रशिक्षण शुल्क, प्रयोगशालाका शुल्क लिन पाइने व्यवहारिक प्रावधान छ। ल यसरी थाहा पाउनु होला है त। ल यी पाठ्यपुस्तक बिक्री गरेर रकम जम्मा गर्न पाइँदैन, यही हो तपाईँलाई भन्नु पऱ्यो कि। शिक्षा ऐन 2028 अनुसार प्रत्येक विद्यालयले एउटा विद्यालय कोष हुनेछ जसमा देय बमोजिमका रकम हुनेछ नि। विद्यालय कोषमा के के रकम हुनेछ? नेपाल सरकारबाट प्राप्त अनुदान, जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान, गाउँपालिका वा नगरपालिकाबाट प्राप्त अनुदान, शुल्कबाट आउने रकम, चन्दा वा दान दत्तबाट आउने रकम, अन्य स्रोतबाट प्राप्त हुने रकम, यो जम्मा हुन्छ है। तर पाठ्यपुस्तक बिक्री गरेर विद्यालय कोषमा रकम जम्मा गर्न पाइँदैन। ल पाठ्यपुस्तक गरेर रकम जम्मा गर्न पाइँदैन है त। पाठ्यपुस्तकबाट रकम जम्मा गर्न पाइँदैन बेचेर, पाठ्यपुस्तक बेचेर रकम जम्मा गर्न पाइँदैन, पाठ्यपुस्तक बेचेर रकम जम्मा गर्न पाइँदैन। ल अगाडि बढेँ म। विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका भनेको छ। विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका भनेको छ। नागरिक समाजको भूमिका के गर्ने त? नागरिक समाज भनेको थाहा छ? शुल्क कसरी जम्मा हुन्छ रे? हरे शिव हरे राम। शुल्क एकाउन्टेन्टले उठाउँछ, लर जम्मा गर्छ, ब्याङ्कमा लर जम्मा गरिदिन्छ विद्यालयको खाताको, अथवा विद्यालयको खातामा सिधै सरकारबाट अनुदान आउँछ, त्यसरी नै जम्मा हुन्छ शुल्क। शुल्क कसरी जम्मा हुन्छ भन्नुभयो? विद्यालयमा शुल्क कसरी जम्मा हुन्छ र? नेपाल सरकारले दिने अनुदान विद्यालयको खातामा पैसा हालिदिन्छ, जम्मा हुन्छ। दान दिने मान्छेले विद्यालयको खातामा हालिदिन्छ, जम्मा हुन्छ। एकाउन्टेन्टले शुल्क उठाउँछ अनि लर ब्याङ्कमा हालिदिन्छ, विद्यालयको ब्याङ्कमा जम्मा हुन्छ। के सोध्नु भएको मैले त कुरै बुझिनँ, सोधेको प्रश्नै बुझिनँ। विद्यालयमा पैसा कसरी जम्मा हुन्छ रे? देवकाजीको के एसएमएस हेर्ने र मैले क्वेसन यस्तै सोध्नुहुन्छ? परीक्षा शुल्क लिन पाइहाल्यो नि, प्रशिक्षण शुल्क, परीक्षण शुल्क लिन पाइहाल्यो नि। मेरो एसएमएस हेरिदिनु भन्ने होइन, को क्वेसन के हो सोधिरहने हो। भर्ना शुल्क लिन पाइन्छ। ल कति प्रकारको रकम जम्मा हुन्छ र? कति प्रकार भन्ने हुन्छ र? यही रकम जम्मा हुन्छ नि। कति प्रकारको रकम भन्ने हुन्छ र? यहाँ दिएको यो ऐनले जे दिएको छ त्यही भयो। प्रकार अन्य स्रोत भनेपछि प्रकार भन्न पाइयो र? त्यो प्रकार सरकार भन्ने हुँदैन। यहाँ के के लिन पाइन्छ भनेको सुन्नु न। यी पाठ्यपुस्तक बिक्री गरेर विद्यालयको रकम जम्मा गर्न पाइँदैन, तर पर्यावरण शुल्क भनेको गाडीको भाडा लिन पाइयो, खाजाको भाडा लिन पाइयो, प्रशिक्षण शुल्क लिन पाइयो, प्रयोगशाला शुल्क भनेर लिन पाइयो भनेको के? ल ल ल, अब अरू कुरा प्रधानाध्यापक तपाईँ नजिकको विद्यालयको प्रश्न सोध्नुहोस्, के लिन पाइन्छ के लिन पाइँदैन। ल विद्यालयको खुद्रुके राखेर जम्मा हुन्छ भन्दैन सर। पैसा कसरी जम्मा हुन्छ भनेर सोध्नुभयो, विद्यालयमा खुद्रुके राखेर जम्मा हुन्छ। ल विद्यालय शिक्षामा नागरिक समाजको भूमिका। नागरिक समाज भनेको यो समाजमा सचेत नागरिक, जहाँ कि कुनै राजनीतिक पूर्वाग्रह आग्रह केही पनि नभएका नागरिक, ती नागरिक समाज हुन्। सचेत नागरिक जसले समाजको हितमा काम गर्छन्, हो, खराब पक्षको बारेमा खबरदारी गर्छन्, राजनीतिक आग्रह पूर्वाग्रह पाल्दैनन्, तिनी नागरिक समाज हुन्। अब यो विद्यालय शिक्षामा नागरिक समाजको भूमिका, नागरिक समाजले के गर्ने त विद्यालय शिक्षामा? ल भनेको यो विद्यालय शिक्षामा नागरिक समाजले के गर्ने भनेको छ ल हेर्नुहोस् है त, विद्यालय शिक्षामा नागरिक समाजले के गर्ने, यतातिर जाउँ। अब तपाईँको क्वेसन हेर्न थाल्ने कि म पढ्न लाउने? के सोध्नु भएको छ कसले? खातामा कसरी पैसा जम्मा भएको छ भन्ने कुरा कुन कुन शिक्षकहरूले मात्र थाहा हुन्छ? कहाँ प्रधानाध्यापकले थाहा हुन्छ खातामा कुन जम्मा भएको छ भन्ने, एकाउन्टेन्टलाई थाहा हुन्छ, अरू शिक्षकलाई किन थाहा हुनु पर्यो? विद्यालयको खातामा कुन कति छ कुन कति छ भनेर शिक्षकले किन थाहा पाउनु पर्यो? प्रलाई थाहा हुनु पर्यो मुख्य, एकाउन्टेन्टलाई थाहा हुनु पर्यो मुख्य।
कोसेलीमा छ। विद्यालय खातामा पैसा जम्मा कति बाखा भनेर शिक्षकले किन थाहा पाउने? ए मैले क्वेसन नदिने, तपाईँहरू जवाफ नदिने यही भएर हो क्या। क्वेसन सोधेको पनि के हुनुपर्छ, तार्किक हुनुपर्छ नि। विद्यालयका खातामा कुन कुन पैसा छ को कोले थाहा पाउनुपर्छ भनेर पनि क्वेसन आउँछ। हरे शिव हरे राम। शिक्षकलाई किन थाहा पाउनु पर्यो? तपाईँको घरमा भएको पैसा कति छ कति छैन भने बाउलाई थाहा हुन्छ, अरू बच्चा बच्चीलाई किन थाहा हुनु पर्यो? कति धन छ कति ऋण छ भन्ने कुरा थाहा हुन्छ अरूलाई। प्रधानाध्यापकले एउटा अनिवार्य रूपमा थाहा पाउनु पर्यो, विवेशले थाहा पाउनु पर्यो खातामा कति पैसा छ के छ भने। सबै शिक्षकलाई किन? शिक्षकले सोधे भनिदिने, नसोधे यति छ भन्दै जाने होइन देखाउँदै। शिक्षकले आवश्यक सूचना लिन चाह्यो, अभिभावकले आवश्यक सूचना लिन चाह्यो भने दिने हो, नत्र यति छ है भन्दै देखाउँदै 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 हिँड्ने होइन। ल भर्ना शुल्क त यस्तो छ, त्यही त भर्ना शुल्क त भनेकै छैन त यहाँ। भर्ना शुल्कको नाममा उसको शुल्क के, परीक्षा शुल्कको नाममा भन्दा पनि प्रयोगशाला शुल्क भनेर लिने चलन छ के अन्य रकम। अब यो कहाँबाट भन्ने हेऱ्यो, स्क्रिनसट गर्नु, कुन रकम लिन पाइन्छ पाइँदैन यसैले भनिदिन्छ। ल अब यो रकमको बारेमा विवाद गर्ने होइन है। हेरी यसले लिन पाइन्छ भनेको लिन पाइयो, नत्र पाइएन। यो विवाद यसले यो भन्यो त्यसले त्यो भन्यो भन्दा ऐनले जे बोले त्यही हुन्छ। हेरी यसले जे जे लिन पाइन्छ भनेको त्यही पाइयो, नत्र पाइएन। ल कानुनी रूपमा भर्ना शुल्क परीक्षा शुल्क भनेर उठाउन पाइँदैन कानुनी रूपमा, यो कानुनले जो बोलेको त्यही हुन्छ। ल अगाडि बढे है। तपाईँहरूको गन्थनमा लाउने भने त मक्सिर 15 गते के चैत 15 गते नै कोर्स सिद्धिन्न। तपाईँहरूका जवाफ दिन थाल्ने भने मैले तपाईँहरूका प्रश्नको जवाफ दिने भने त मक्सिर 15 त के कोर्स, चैत 15 पनि सिद्धिन्न। ल विद्यालय शिक्षामा नागरिक समाजको भूमिका। नागरिक समाजले के गर्ने त? नागरिक समाजले संविधान तथा कानुनमा भएको शिक्षा सम्बन्धी मौलिक हकको परिपूर्तिका लागि सहयोग गर्ने, मौलिक हकको परिपूर्तिमा सहयोग गर्ने, मौलिक हकको परिपूर्तिमा सहयोग गर्ने नागरिक समाजले। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने, शैक्षिक गुणस्तर अभिवृद्धिका कार्यक्रम समेत सञ्चालन गर्ने, अनि अनिवार्य तथा निशुल्क शिक्षा प्राप्तिका लागि चेतना जगाउने, अनिवार्य तथा निशुल्क शिक्षा प्राप्तिका लागि चेतना जगाउने काम नागरिक समाजको। र उमेर समूहका बालबालिकाहरूका लागि शिक्षामा पहुँच सुनिश्चिततामा सहयोग गर्ने, पहुँच सुनिश्चिततामा सहयोग गर्ने नागरिक समाजको भूमिका। सरकारले गरेका शिक्षा सम्बन्धी दायित्व पुरा गराउन विद्यालयलाई सहयोग गर्ने नागरिक समाजको भूमिका। शिक्षा सम्बन्धी सङ्घीय, प्रादेशिक तथा स्थानीय तहबाट परिलक्षित गरिएका भनेको लक्षित गरिएका क्या, केन्द्रित गरिएका, सेन्ट्रलाइज गरेका कार्यक्रमहरूको कार्यान्वयनमा सहयोग गर्ने र खबरदारी गर्ने काम नागरिक समाजको। विद्यालयमा गरिने समग्र शैक्षिक, भौतिक र आर्थिक कार्यक्रममा पारदर्शिता कायम र निगरानी गर्ने नागरिक समाजको। शैक्षिक समस्या र विकृतिहरूको समाधान र निराकरण गर्न सहयोग गर्ने नागरिक समाजको। नागरिक समाजले मुख्य गरेको कुरा बुझ्नु कि उनीहरूले चेतना जगाउने, सचेत गराउने है नागरिक समाजले। नागरिक समाजको काम त्यो हो, सूचना प्रवाह गर्ने, मौलिक हकको रूपमा शिक्षा के छ विचार गर्ने हो। शिक्षाभन्दा बाहिर, पहुँचभन्दा बाहिर रहेका विद्यार्थीलाई विद्यालयमा लान सहयोग पुर्याउनेदेखि लिएर हो, पारदर्शिता कायम गर्नका लागि विद्यालयलाई खबरदार गर्नेदेखि लिएर होइन, नागरिक समाजको भूमिका विशेष गरी चेतना जगाउने किसिमको हुन्छ। चेतना जगाउने नागरिक समाजको मुख्य भूमिका भनेको यो चेतनै जगाउने हो। के जगाउने अरे? चेतनै जगाउने मुख्य भूमिका हो यसको। नागरिकलाई चेतना जगाउने काम हो है नागरिक समाजको मुख्य भूमिका, चेतनै जगाउने काम हो। यो कति पटक भने हरे शिव, विद्यालय र समुदायको सम्बन्ध जोडाउने काम कसको, सहसम्बन्ध कायम गर्ने, सम्बन्ध कायम गर्ने काम कसको, कति पटक भने होला। प्रधानाध्यापकको हो भनेर सयौं पटक भने आज पनि प्रश्न त्यही छ।
तपाईहरुको पढाइको लेभल मैले यसरी कसरी बुझाउँ? कतिपटक भने होला ल, विद्यालय र समुदायको सहसम्बन्ध, सम्बन्ध कायम गर्ने भूमिका कसको भनेर कतिपटक भने नडाँटिकन भन्नुहोस् त, कतिपटक भने होला, कतिपटक भने होला। फेरि आज प्रश्न त्यही छ अनि मेरो प्रश्नको जवाब दिएन हो। फेरि एक दिनपछि प्रश्न सोध्ने सधैँ एउटै हो, हिजो पनि त्यो जे सोधेको थिएँ त्यही, आज पनि त्यही, अनि हुन्छ मेरो प्रश्नको जवाफै दिएन। ल, गैर सरकारी संस्था भनेको के हो नि त? गैर सरकारी संस्था एनजिओ आइएनजिओहरू गैर सरकारी संस्था हुन्। नेपाल सरकारले लगानी गरेको होइन, अन्य व्यक्तिहरू अन्य देशहरूबाट आएर एउटा संस्था खोलेका थिए गैर सरकारी संस्था, नेपाल सरकारको स्वामित्वभन्दा बाहिर रहेका संस्था गैर सरकारी संस्था। यी गैर सरकारी संस्था कार्यक्षेत्र यी सामाजिक उत्थान र सशक्तिकरण गर्ने, सामाजिक सेवागत भावना गर्ने, सशक्तिकरण कार्य गर्ने, शैक्षिक विकासमा साझेदारी गर्ने, चेतनामूलक कार्यक्रम गर्ने, यो गैर सरकारी संस्थाको भूमिका। गैर सरकारी संस्थाले के के गर्छन् त? अधिकारमा आधारित शिक्षाको अधिकारवादी धारणा प्रवर्धनकर्ता, शैक्षिक विकासका उत्प्रेरक, लोकतान्त्रिक मूल्य मान्यताका अनुयायी र पारदर्शी प्रवर्धक, सामाजिक पुँजी निर्माणका संवाहक, सामाजिक ऊर्जाका संवाहक, बहस, पैरवी र नागरिक शिक्षाको माध्यमद्वारा नागरिक सशक्तिकरणका माध्यम, मुनाफाको संस्कृति नरहने किसिमले है। जहिले पनि गैर सरकारी संस्था नाफामूलक हुनु हुँदैन। गैर सरकारी संस्थाले सेवामूलक हुनुपर्छ, नाफामूलक होइन है त। माग र आपूर्ति पक्षबीच सन्तुलन र समन्वय सहकार्य, माग पक्षलाई सशक्तिकरण गर्न सक्ने क्षमता, आपूर्ति क्षमतालाई सहजीकरण गर्ने क्षमता, संस्थागत सुशासनको दृष्टान्त हो। सुशासनको दृष्टान्त सुशासनको अवधारणा हुनु पर्यो भनेको के। ल, जनता वा सामाजिक समूहबीच हातेमालो गर्नुपर्छ, हातेमालो गरिदिनुपर्छ। यी नागरिकको सरोकारका विषयमा सहयोगी हुनुपर्छ भन्न खोजेको है त। यो विद्यालयमा गैर सरकारी संस्थाले के गर्ने त? विद्यालयमा गैर सरकारी संस्थाले के गर्ने? गैर सरकारी संस्थाले विद्यालयमा के गर्ने? शिक्षकको क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने, विद्यालयको भौतिक तथा आर्थिक क्षेत्रमा देखा परेका समस्याको समाधानमा सहयोग गर्ने, पाठ्य सामग्री तथा शैक्षणिक सामग्रीको निर्माण, विकास र प्रयोगमा सहयोग गर्ने, बालबालिकाहरूलाई शिक्षामा पहुँच अभिवृद्धि गर्न सहयोग गर्ने, गुणस्तर सुधारका लागि अभिमुखीकरण, तालिम, गोष्ठी, सेमिनार कार्यक्रम सञ्चालन गर्ने, विद्यार्थी मूल्याङ्कन सम्बन्धी तालिम अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति अभिभावक सङ्घका लागि तालिम प्रदान गर्ने। यो गैर सरकारी संस्थाहरू, एनजिओ, आइएनजिओहरू हुन्छ नि विभिन्न, यिनीहरू भनेका गैर सरकारी संस्था, यिनले सहयोग गर्ने हुन्, अरू केही होइन। यिनीहरूले नाफा लिने होइन, सेवा गर्ने हुन्। र गैर सरकारी संस्था कहिले के सञ्चालन जान्नु पर्दैन, आवश्यक परेन। गैर सरकारी संस्थाले विद्यालयलाई त्यही गर्ने हो, सचेतना जगाउने हो, सहयोग गर्ने हो, चेतना जगाउने, चेतना सचेतना जगाउने हो, सहयोग गर्ने हो, समन्वय गरिदिने हो, पहुँच अभिवृद्धि गरिदिने हो। कुरो बुझिदिनु भयो? यी काम चाहिँ नि विद्यालयका लागि गैर सरकारी सङ्घ संस्थाले गरिदिने। ल, सामाजिक परीक्षण त मैले हिजो भनिसकेँ। विद्यालय शिक्षामा सामाजिक परीक्षण र सार्वजनिक सुनवाई भनेको सामाजिक परीक्षणको कुरा मैले हिजो भनिसकेँ, एकपटक हेर्नु होला। सामाजिक परीक्षणको संयोजक को हुन्छ? हिजो पनि भनेको है मैले। सामाजिक परीक्षणको संयोजक को हुन्छ? शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक हुन्छ है। एकजना महिला सहित पर्ने गरी दुईजना सदस्य हुन्छ। सम्बन्धित वडा अध्यक्षको वडा अध्यक्ष हुन्छ। विद्यालय अभिभावक सङ्घले तोकेको बुद्धिजीवी हुन्छ एकजना। विद्यालयको उच्चतम तहमा अध्ययन गर्ने छात्र छात्रा हुन्छन्। प्रधानाध्यापकले तोकेको शिक्षक हुन्छ र सामाजिक परीक्षणमा प्रधानाध्यापक रहँदैन भनेर भनिसकेको छु। यो हिजो पनि भनेको, म धेरै कुरा बोल्दिनँ है त। सामाजिक परीक्षण गर्दा के के कुरा त? बैठक र निर्णय कार्यान्वयन, विद्यालयको नाममा रहेको जग्गा एवं स्रोतको अवस्थाको उपयोग, पारदर्शिता सम्बन्धी क्रियाकलाप, तथ्याङ्क विवरण एवं विद्यालय प्रोफाइलको प्रयोग, विद्यालय सञ्चालनको उपलब्धि, आर्थिक प्रणालीको व्यवस्थापन, विद्यार्थी सुविधा तथा सहयोग, कार्य सम्पादन संस्कृति भनेको तपाईँहरू बुझ्नुहोस् कि सामाजिक परीक्षण भनेको पैसामा को मात्रै होइन, विद्यालयमा हुने सेवा सुविधा, तथ्याङ्क, विद्यार्थीले पाउने सेवा सुविधा, विद्यालयले राखेका क्रियाकलाप सबैमा आधारित हुन्छ सामाजिक परीक्षण भनेको। सामाजिक परीक्षण भनेको आय र व्यय, आम्दानी कति भयो, खर्च कति भयो मात्रै गर्ने होइन सामाजिक परीक्षण भनेको। सामाजिक परीक्षणले त विभिन्न क्रियाकलापहरू हो, विद्यार्थीहरू कति पास भए, कति फेल भए, शिक्षक कति छन्, विद्यार्थी कति छन्, तथ्याङ्क राख्ने क्या त हो। विद्यालयको भौतिक संरचना कति छ, विद्यालयको जग्गा कति छ, विद्यालयमा कस्ता क्रियाकलाप गरिए, उपलब्धि विद्यालयको कस्तो छ, यी सबै कुराहरू सामाजिक परीक्षणमा समावेश गरिन्छ, समीक्षा हुन्छ। यो पनि हिजो मैले भनिसकेँ, हेरी आउन सक्छ भनेर इम्पोर्टेन्ट पनि लेखिदिएको छु मैले। हेरी मैले इम्पोर्टेन्ट पनि लेखिदिएको छु। सामाजिक परीक्षणको मैले आइएमपी पनि लेखिदिएको छु यसलाई। यो नयाँ अभ्यास भएको कारणले आउन सक्छ। विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 78-26 अनुसार नियम 3 अनुसार विद्यालयको सामाजिक परीक्षण गराउनु पर्ने। समितिले सामाजिक परीक्षण गराउनु पूर्व विज्ञहरूको प्रतिनिधित्व हुने गरी ध्याय बमोजिमको प्राविधिक उपसमिति। यो प्राविधिक उपसमितिमा के के हुन्छ त? 2008 प्राविधिक उपसमितिमा को को हुन्छन् त? प्राविधिक उपसमितिमा को हुन्छ? यो आउन सक्छ। सामाजिक परीक्षणको प्राविधिक उपसमितिमा को रहन्छ को रहँदैन भनेर आउन सक्छ है। यो समितिले शिक्षक अभिभावक सङ्घले अथवा विद्यालय व्यवस्थापन समितिले भनौँ न, विद्यालय व्यवस्थापन समितिले मनोनित गरेको विज्ञ संयोजक, विद्यालयका शिक्षकहरूमध्येबाट प्रधानाध्यापकले तोकेका एकजना सदस्य र विद्यालयबाट निकटतम छिमेकी विद्यालयका शिक्षाशास्त्र संकायमा स्नातक महिला शिक्षकमध्ये वडा कार्यालयले तोकेको एकजना सदस्य महिला हुनुपर्छ क्या, छिमेकी विद्यालयको महिला शिक्षक जसलाई वडा कार्यालयले के गर्नुपर्छ, छनौट गरेर पठाइदिन्छ। त्यो महिला शिक्षा शास्त्रमा कम्तीमा स्नातक पास हुनुपर्छ भनेको। सार्वजनिक सुनवाई भनेको थाहा पाउनु भएको छ के हो सार्वजनिक सुनवाई कार्यक्रम? ल, त्यो हिजो पनि सार्वजनिक सुनवाई कार्यक्रम भनेको थाहा छ? सार्वजनिक सुनवाई भनेको तपाईँलाई थाहा छ? सार्वजनिक सुनवाई त भनेको विद्यालयमा भएका कार्यक्रमहरूलाई सबैले जसले जे जे सोध्न चाहे प्रश्न, त्यो प्रश्न सोधेर जवाफ दिने सार्वजनिक सुनवाई कार्यक्रम हो। सामाजिक परीक्षण भनेको विद्यालयमा भएको आर्थिक, शैक्षिक, सामाजिक सबै क्रियाकलापहरूको पक्षमा एउटा रिपोर्ट तयार पार्ने सामाजिक परीक्षण हो। सार्वजनिक सुनवाई भनेको के हो? विद्यालयमा भएका हरेक क्रियाकलापहरूको विद्यालयसँग सम्बन्धित सबै मान्छेले सूचना पाउन् भनेर सूचना दिने उद्देश्यले, विद्यालयमा भएका क्रियाकलाप र गतिविधिको सूचना दिने उद्देश्यले राखिएको कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रम हो। सार्वजनिक सुनवाई कार्यक्रममा अभिभावक लगायत विद्यालयसँग सम्बन्धित सबै मान्छेले प्रश्न सोध्छन् र त्यसको जवाब प्रधानाध्यापक लगायत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत सरोकारवालाले जवाफ दिने सार्वजनिक सुनवाई। विद्यालयमा भएका सम्पूर्ण क्रियाकलाप र गतिविधिहरूको बारेमा जानकारी दिने उद्देश्यले सञ्चालन गरिएको कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रम हो। कुरो बुझ्नुभयो? सार्वजनिक सुनवाई भनेको एकजनाले सार्वजनिक सुनवाई र सामाजिक परीक्षण एउटै होइन र सर भन्नुभएको छ एउटाले। सार्वजनिक सुनवाई र सामाजिक परीक्षण एउटै होइन र सर भन्नुभएको छ एउटाले। सार्वजनिक सुनवाई भनेको विद्यालयमा भएका गतिविधिहरूको बारेमा खुल्ला रूपमा जानकारी दिने सार्वजनिक सुनवाई। सामाजिक परीक्षण भनेको विद्यालयमा भएका विभिन्न गतिविधिहरूको एउटा रिपोर्ट तयार पार्ने। सामाजिक परीक्षणको कागजै हुन्छ, पुस्तिकै हुन्छ। ल, सार्वजनिक सुनवाई विद्यालयले प्रदान गर्ने सेवा सुविधाको सन्दर्भमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ पदाधिकारी, अभिभावक तथा सरोकारवालाबीच सार्वजनिक स्थानमा गरिने खुला छलफल नै सार्वजनिक सुनवाई। यो खुला छलफल, सार्वजनिक स्थलमा गरिने खुला छलफलै, विद्यालयका सबै पक्षहरू बसेर सार्वजनिक स्थलमा खुला रूपमा गरिने छलफल सार्वजनिक सुनवाई। र सामाजिक परीक्षण भनेको विद्यालयमा भएका विभिन्न गतिविधिहरू, शैक्षिक, आर्थिक, सामाजिक लगायतका विद्यालयमा भएका सम्पूर्ण क्रियाकलापहरूको बारेमा जानकारी दिने उद्देश्यले तयार पारिएको एउटा पुस्तिका पनि हुन्छ क्या। ल, विद्यालय सार्वजनिक सुनवाईको महत्त्व, विद्यालयप्रति सार्वजनिक विश्वास आर्जन गर्न। किन गर्ने त सार्वजनिक सुनवाई कार्यक्रम? हेर्नुहोस्, विद्यालयमा सार्वजनिक सुनवाई किन गर्ने त? विद्यालयमा सार्वजनिक सुनवाई कार्यक्रम किन गर्ने त? विद्यालयमा सार्वजनिक सुनवाईको महत्त्व किन गर्ने त? सार्वजनिक विद्यालयप्रति सार्वजनिक विश्वास आर्जन गर्न, विद्यालयका पदाधिकारीहरूलाई जिम्मेवार बनाउन, विद्यालयका गतिविधिबारे सरोकारलाई सुसूचित गराउन, जानकारी गराउन है, विद्यालय सुशासन प्रवर्धन गर्न, विद्यालय गतिविधिहरूमा पारदर्शिता, जवाफदेही र उत्तरदायित्वको सुनिश्चित गराउन, विद्यालयका समस्याहरू पहिचान गरी सुधारका उपाय अवलम्बन गर्न, विद्यालयका कमी कमजोरीहरू पहिचान गरी समग्र सुधार ल्याउन, विद्यालयप्रतिको सबैको अपनत्व भावना सिर्जना गर्न, विद्यालयको सेवा प्रवाहमा पृष्ठपोषण प्राप्त गरी गुणस्तरीयता ल्याउन। र यो सार्वजनिक सुनवाई कार्यक्रम किन गरिन्छ भन्ने कुरा जान्नु पर्यो है त। सामाजिक परीक्षण र लेखा परीक्षणमा के फरक छ भन्नुभयो। लेखा परीक्षणमा आर्थिक पाटोलाई जोड दिइन्छ, सामाजिक परीक्षणमा आर्थिक पाटोलाई मात्रै होइन सबै पक्षलाई समेटिन्छ। विद्यालयको सामाजिक परीक्षण विद्यालयले नै गर्छ, विद्यालयको लेखा परीक्षण गर्ने जिम्मेवारी जाने अहिले स्थानीय तहको। विद्यालयको लेखा परीक्षण हेर्ने जिम्मेवारी अहिले स्थानीय तहको हो। यसरी बुझौँ। सोसल अडिट त प्रहरीले नै तयार पार्ने हो नि। सोसल अडिट कसले तयार पार्छ भन्नुभयो? सोसल अडिट प्रहरीले तयार, सबै प्र बिना त सोसल अडिट कसरी तयार भएर? सोसल अडिट तयार पार्ने त प्रहले हो, तर प्र आफैले खर्च गर्ने, आफैले अनुमोदन गर्न पाउने नभएको कारणले सामाजिक परीक्षणको समितिमा बस्न पाउँदैन। ल है, शिक्षाको विकासमा शिक्षकका पेसागत सङ्घ संस्थाको भूमिका भनेको म शिक्षक सङ्घको अध्यक्ष छु नि अहिले जिल्ला। थाहा छ तपाईँहरूलाई? थाहा छैन होला तपाईँहरूलाई? थाहा छ? म नेपाल शिक्षक सङ्घको तनहुँको जिल्ला अध्यक्ष हुँ। शिक्षक सङ्घमा तनहुँमा 2600 जना साथीहरू हुनुहुन्छ। नेपाल शिक्षक सङ्घ तनहुँमा 2600 साथी हुनुहुन्छ। 2600 साथी, नेपाल शिक्षक सङ्घ तनहुँमा 2600 साथी हुनुहुन्छ। म नेपाल शिक्षक सङ्घ तनहुँको अध्यक्ष हो। र अर्को कुरा पनि जानकारी गराउँछु कि म नेपाल शिक्षक सङ्घको केन्द्रीय अध्यक्षको तयारीमा छु। म सबैले आफ्नो ठाउँबाट सहयोग गर्नु होला है। अर्को कुरा पनि तपाईँहरूलाई मैले भनिदिएँ, नेपाल शिक्षक सङ्घको केन्द्रीय अध्यक्ष उठ्नका लागि मैले हो त्यो शिक्षक सङ्घकै केन्द्रीय अध्यक्ष भएर महासङ्घको अध्यक्ष हुने हो। नेपाल शिक्षक महासङ्घको अध्यक्ष शिक्षक सङ्घको अध्यक्ष हुँदै हुने हो। त्यस कारणले म नेपाल शिक्षक सङ्घको अहिले जिल्ला अध्यक्ष छु। अब आउने 83 फागुनमा म शिक्षक सङ्घको केन्द्रीय अध्यक्षको उम्मेदवार लड्दैछु। सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुहोला है त। अहिले शिक्षक सङ्घको जिल्ला अध्यक्ष हो म है त। ल, सहयोग के गर्नुपर्छ? सामाजिक सञ्जालमा सहयोग गरिदिने नि। ल, सहयोग गर्ने आइडिया म यो समय आएपछि भन्छु है। शिक्षाको विकासमा शिक्षकका पेसागत सङ्घ संस्थाको भूमिका, यो शिक्षक सङ्घ, शिक्षक सङ्गठन, शिक्षक महासङ्घ, यसले के गर्ने भनेको के यो? शिक्षक सङ्घ, शिक्षक सङ्गठन, शिक्षक महासङ्घहरूले यिनीहरूले के गर्ने त के अरे शिक्षाको विकासका लागि भनेको। जस्तै अब मैले के गर्ने त, यो जिल्लाको शिक्षा सुधारका लागि म शिक्षक सङ्घको अध्यक्ष भएँ, मैले के काम गर्ने भन्ने कुरा हो के यो? बुझ्नुभयो है त? कसरी चयन गरिन्छ भन्नु भोटिङै गरेर जिते मैले।
2600 जनाले भोटिङ गरे, म सहित उठ्ने अरू साथीहरू हुनुहुन्थ्यो। भोटिङले साथीहरूले मलाई भोट गरे, दिए, जितेँ मैले भोटिङ भएर। कसरी चयन गरिन्छ भन्नु, भोटिङ जसरी चयन गर्ने भनेको सकेसम्म सर्वसम्मत गर्ने, सर्वसम्मत नभए चयन गर्ने। चयन गर्ने भनेको यो जिल्लामा शिक्षकहरूले भोट हालेर हो जिल्लाको अध्यक्ष चुन्ने, केन्द्रीय अध्यक्ष चुन्ने, जिल्लाबाट प्रतिनिधिहरू जान्छन्, तिनी प्रतिनिधिले भोट हालेर चुन्ने हो केन्द्रमा। ल अब यो शिक्षाको विकासमा शिक्षकका पेसागत सङ्घ संस्थाको भूमिका के हुन्छ भन्ने कुरा, पेसागत सङ्घ संस्थाको भूमिका के हुन्छ भन्ने कुरा यी शिक्षा ऐनको सातौं संशोधन 2058 10/25 ले शिक्षक युनियनको स्थापना गरेको। शिक्षक युनियन भनेको अहिले शिक्षक युनियनलाई शिक्षक महासङ्घ भनिन्छ है। शिक्षक युनियनलाई आजकल के भनिन्छ? शिक्षक युनियनको नामाङ्करण गरेर शिक्षक महासङ्घ बनाएको छ अहिले। शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घ बनाएको छ कि शिक्षक महासङ्घ। अब यो सातौं शिक्षक युनियनको व्यवस्था कतिले गरेको? शिक्षा ऐनको सातौं संशोधनले। शिक्षा ऐनको कतिौँ संशोधनले? शिक्षा ऐनको सातौं संशोधनले व्यवस्था गरेको। सातौं संशोधनले व्यवस्था गरेको, संशोधनले व्यवस्था गरेको, सातौं संशोधनले व्यवस्था गरेको, शिक्षा ऐनको सातौं संशोधनले व्यवस्था गरेको। सातौं संशोधन भनेको के हो? 2058 10/25 मा। अनि तपाईँ जिल्ला शिक्षा समितिमा शिक्षक महासङ्घको जिल्लाको अध्यक्ष पदेन सदस्य हुन्छ। हेरियो पनि जान्नुपर्छ तपाईँले, आउन सक्छ। जिल्ला शिक्षा समितिमा नेपाल शिक्षक महासङ्घको जिल्ला अध्यक्ष, नेपाल शिक्षक महासङ्घको जिल्ला अध्यक्ष, शिक्षक महासङ्घको जिल्ला अध्यक्ष पदेन सदस्य हुन्छ है। जिल्ला अध्यक्ष आउन सक्ने क्वेसन हो है। जिल्ला अध्यक्ष के हुन्छ? पदेन सदस्य हुन्छ, पदेन सदस्य हुन्छ है त, पदेन सदस्य हुन्छ। यो आउन सक्ने क्वेसन हो है त। हेरी यति यसलाई स्क्रिनसट गर्नु अथवा लेख्नु त, यो चाहिँ नि लेख्नै पर्यो। हेरी यति लेख्नु पर्यो, यति चाहिँ तपाईँले लेख्नै पर्यो यो त। ल त आउन सक्ने प्रश्न हो, यति चाहिँ लेख्नु पर्यो। ल त साथीहरू लेख्नु त। यो 5 वर्षभित्र नेपाल शिक्षक महासङ्घको अध्यक्ष हुन्छु म, ढुक्क हुनुहोस् तपाईँहरू है त। 5 वर्षभित्रमा नेपाल शिक्षक महासङ्घको केन्द्रीय अध्यक्ष हुन्छु, ढुक्क हुनुहोस् ल है त। यसले कसरी क्वेसन सोध्छ भनेको पदेन सदस्य हुँदो रहेछ, हजुरलाई सम्झिँदा हुँदो रहेछ। ल पदेन सदस्य हुन्छ के नेपाल शिक्षक महासङ्घको। एकैछिन है साथीहरू, 1 मिनट है।
ल अगाडि बढौँ है त, अगाडि बढौँ है साथीहरू। यति बुझे हुन्छ शिक्षकको पेसागत सङ्घ सङ्गठन। ल फ्याट्टै सिद्धियो त, फ्याट्टै सिद्धियो त एकाइ 5। ल है त, अब क्वेसन एन्सर गराउँछु है त। क्वेसन एन्सर एकछिन है, एकाइ 4 को क्वेसन एन्सर गराउँछु म। जस्तो लागेन साथीहरू। एकाइ 4, एकाइ 1, एकाइ 4 5 6 7, एकैछिन है। यो भन्न सिकाउँछु पछि, एकैछिन है साथीहरू। ल ल, विद्यालय समुदाय सम्बन्ध एकाइ 4 आयो। ल है त, क्वेसन एन्सरतर्फ गएँ है म। ल भन्नुहोस्, सामाजिकीकरणका निकायहरूमा तलको मध्ये कुन पर्दैन? एकाइ 4मा गएँ है, एकाइ 4मा गएँ। ल, सामाजिकीकरणका निकायहरूमा तलको घर परिवार, दौतरी समूह, सङ्घ संस्था, छिमेकी राष्ट्रको रहनसहन। सामाजिकीकरणका निकायहरूमा तलको मध्ये कुन पर्दैन? एकाइ 4 जाँदैछ है क्वेसन एन्सर अब। ल अब यो त सबैले थाहा पाइहाल्नुभयो, सबैले के पर्दैन, के पर्दैन भन्ने थाहा पाउनुभयो। छिमेकी राष्ट्रको रहनसहन पर्दैन, यो थाहा पाइसक्नु भएको छ, मैले धेरै भन्नु पर्दैन। अब सामाजिकीकरणका निकायहरूमा घर परिवार, दौतरी समूह, सञ्चार माध्यम, सङ्घ संस्था, विद्यालय, समुदाय, सामाजिक सञ्जाल, रहनसहन, मूल्य मान्यता, रीतिथिति, रीतिरिवाज, पहिचान, यो सामाजिकीकरणका निकाय हुन्। ल अब जाउँ, विद्यालय सुधार योजना कस्तो आवधिक योजना? वार्षिक, मासिक, पञ्चवर्षीय, 10 वर्षीय। विद्यालय सुधार योजना कस्तो आवधिक योजना हो? यसलाई सूक्ष्म पनि भनिन्छ। विद्यालय सुधार योजना कस्तो है? विद्यालय सुधार योजना कस्तो आवधिक योजना हो? वार्षिक, मासिक, पञ्चवर्षीय, 10 वर्षीय। ल भन्नुहोस् त, यो थाहा पाइहाल्नु भएको छ, 5 वर्षीय पञ्चवर्षीय हो विद्यालय सुधार योजना। एसआइपी पञ्चवर्षीय योजना मैले भन्नै पर्दैन है, पञ्चवर्षीय योजना हो। प्रत्येक वर्ष अद्यावधिक गरिन्छ। प्रशिक्षक विवेचक तथा सरकारलाई समन्वयमा तयार गरिन्छ। शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र तयार गरिन्छ। विद्यालय सुधार योजना शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र तयार गरिन्छ र खाका 5 भागमा विभाजन गरेको छ। हिजो भनिसकेँ मैले, 5वटा खण्ड छुट्याएको छ। शैक्षिक सत्र विद्यालय सुधार योजना कहिले बनाइन्छ भन्नुभएको थियो? शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र तयार पारिन्छ विद्यालय सुधार योजना र खाका 5 भागमा विभाजन गरेको छ। पढाएको होइन अस्ति, लघु पनि हो है विद्यालय सुधार योजना, लघु पनि हो, पञ्चवर्षीय पनि हो, तल्लो तहमा बनाइने बटम अप प्लानिङ पनि हो। विद्यालय सुधार योजना बटम अप प्लानिङ पनि हो, तल्लो तहमा बनाइने योजना पनि हो विद्यालय सुधार योजना। अनि विकेन्द्रीकरणको निम्ति अवलम्बन गरेको योजना पनि हो। र मैले तपाईँलाई 5वटा खाका भनेर भनेको केही नै याद छ? सरले 5वटा खाका भनेको याद छ? मैले 5वटा खाका भनेको तपाईँलाई याद छ? पाँचवटा लघु पनि याद छ, धन्यवाद छ। यो शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र तयार पारिन्छ है विद्यालय सुधार योजना, यो पनि थाहा पाउनु होला है त। याद रहेछ, एकदम खुसी लाग्यो। अब विद्यालयको बजेट कसले तयार पार्छ है त? बजेट कसले तयार पार्छ? यो अहिले कुरा भर्खरै भयो। विद्यालयको बजेट कसले तयार पार्छ? विद्यालयको बजेट कसले तयार पार्छ? अहिले भर्खरै मैले भनिसकेँ। विद्यालयको बजेट कसले तयार पार्छ भन्दा कसले तयार पार्छ? प्रधानाध्यापकले, प्रले तयार पार्छ भनेर भन्नु पर्यो। विद्यालयको बजेट कसले तयार पार्छ भन्दा, विद्यालयको बजेट कसले तयार पार्दछ भन्दा कसले तयार पार्दछ? प्रधानाध्यापकले तयार पार्छ भनेर बुझ्नु पर्यो। प्रधानाध्यापकले तयार पार्छ भनेर बुझ्नु पर्यो। विद्यालयको बजेट प्रद्वारा तयार हुन्छ, विवेशद्वारा स्वीकृति हुन्छ है। एकप्रति पालिकामा पठाउनुपर्छ। बजेटको आधिकारिक सुरुवात बेलायतबाट सन् 1733 मा भएको है त। विद्यालयको बजेट हेर्नुहोस् है, विद्यालयको बजेट प्रद्वारा तयार पारिन्छ, विवेशद्वारा स्वीकृति। बजेट प्रद्वारा तयार पार्ने, विवेशद्वारा स्वीकृति गर्ने। विद्यालयको एक प्रति पालिकामा पठाउनुपर्छ बजेट र बजेटको आधिकारिक सुरुवात बेलायतबाट सन् 1733 मा भएको है, 1733 मा। विद्यालयको बजेट प्रद्वारा तयार पार्ने, विवेशद्वारा स्वीकृत गर्ने, एक प्रति पालिकामा पठाउने र बजेटको आधिकारिक सुरुवात बेलायतबाट 1733बाट सुरु भएको बेलायतमा। ल, विद्यालय कोषमा तलका मध्ये कुन प्रकृतिको रकम रहँदैन? नेपाल सरकारबाट प्राप्त रकम, शिक्षा करबाट उठेको रकम, शुल्कबाट आउने रकम, चन्दाबाट आउने रकम। ल ल, अहिले मध्येको यहाँ कुनबाट आउँदैन भन्यो? ल भन्नुहोस् त, कुनबाट आउँदैन भन्यो? अहिले त्यहाँ दिएको मध्ये कुन छैन? शुल्कबाट त आइहाल्छ नि, शुल्कबाट प्रयोगात्मक शुल्कबाट पैसा लिन पाइन्छ भनेको होइन है, प्रयोगात्मक शुल्क त लिन पाइहाल्यो नि। चन्दा रकम पनि भनेको नि है, चन्दाबाट पनि लिन पाइन्छ, चन्दाबाट उठेको पनि आउँछ, तर शिक्षा करबाट उठेको रकम भन्ने छैन क्या साथीहरू। नेपाल सरकारद्वारा प्राप्त रकम आउँछ, प्राप्त अनुदान आइहाल्छ, गाउँपालिकाबाट प्राप्त अनुदान आइहाल्छ है त, चन्दाबाट आएको रकम पनि आइहाल्छ। कुरो बुझ्नुभयो? शुल्कबाट आएको प्रयोगात्मक शुल्क त लिन पाइन्छ भनेको छ नि, शुल्कबाट आउने रकम लिन पाइन्छ, तर शिक्षा करबाट उठेको रकम भनेको छैन, शिक्षा कर भनेको छैन है, शिक्षा कर उल्लेख गरेको छैन, शिक्षा कर भनेर उल्लेख, शिक्षा करबाट उठेको रकम के के लिन पाइँदो रहेछ त्यता हेर्नुहोस् है, के के लिन पाइन्छ भनेको छ है। नेपाल सरकारबाट प्राप्त अनुदान, जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान, गाउँपालिका वा नगरपालिकाबाट प्राप्त अनुदान, शुल्कबाट आउने रकम, चन्दा वा दान दण्ड आउने रकम, अन्य स्रोतबाट आउने रकम। यो पाठ्य पुस्तकबाट पाइँदैन, भर्ना शुल्क नै लिन पाइँदैन, लिने मात्रै हो त, नियम शुद्ध भएर भर्ना शुल्क लिन पाइँदैन, नियम शुद्ध परीक्षा शुल्क भनेर लिन पाइँदैन, तर प्रयोगात्मक शुल्क भनेर लिन पाइन्छ, छुट्टै शिक्षण शुल्क भनेर लिन्छन् होइन, पर्यावहन शुल्क लिन पाइयो, खाजा शुल्क लिन पाइयो भनेको के। यो हेर्नु होला है, शिक्षा ऐन 2028 दफा 13 को कमा हेर्नु होला है, के के पाइन्छ के के पाइँदैन। ल, सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण समितिको अध्यक्ष को रहने प्रावधान छ। सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण है, सामुदायिक विद्यालय गर्ने समितिको अध्यक्ष को रहने व्यवस्था छ सामुदायिक विद्यालयको है। सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्ने समितिको अध्यक्ष को रहने व्यवस्था। जिल्लामा प्रमुख जिल्ला अधिकारी, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, गाउँ अथवा नगर प्रमुख, विवेश अध्यक्ष। सामुदायिक विद्यालय नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्ने समितिको अध्यक्ष को रहन्छ? यो आइएमपी क्वेसन है, अहिले मैले भन्न बिर्सेछु, यो क्वेसनमै छ भनेर पनि हो। यो एकदम आइएमपी प्रश्न है, यो आइएमपी प्रश्न है साथीहरू, यो आइएमपी छ। सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्ने समितिको अध्यक्ष को रहने प्रावधान छ? प्रमुख जिल्ला अधिकारी, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, गाउँ नगर प्रमुख, विवेश अध्यक्ष। ल त को कोले सक्नुहुन्छ? यो त ठुलो कुरा भयो, सम्पत्ति भनेको विद्यालयको सम्पत्ति सानो कुरा भएन, विद्यालयको सम्पत्ति सानो कुरा भएन है साथीहरू, यो त कहाँ घ हुन्छ। सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्ने समितिको अध्यक्ष जिल्लामा है प्रमुख जिल्ला अधिकारी रहन्छ। यो एकदम इम्पोर्टेन्ट छ यो क्वेसन। स्क्रिनसट गर्नु त, यो इक्जाममा आयो भने अनौठो नमान्नु होला। स्क्रिनसट गर्नु त यसलाई स्क्रिनसट गर्नु त साथीहरू, स्क्रिनसट गर्नु त यसलाई स्क्रिनसट गर्नु होला।
सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्ने समितिको अध्यक्ष को रहने प्रावधान छ भन्दा प्रमुख जिल्ला अधिकारी, प्रमुख सिडिओ हो क्या, सिडिओ, प्रमुख जिल्ला अधिकारी, सिडिओ, सेन्ट्रल डिस्ट्रिक्ट अफिसर, प्रमुख जिल्ला अधिकारी। ल के के रहेछ यहाँ हेर्नुहोस् है, प्रमुख जिल्ला अधिकारी। ल, शिक्षा नियमावलीको नियम 158मा विद्यालयको सम्पत्ति सुरक्षा, सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि सम्बन्धित जिल्लामा देहायका सदस्यहरू रहेको एक विद्यालय सम्पत्ति संरक्षण समिति रहनेछ। प्रमुख जिल्ला अधिकारी अध्यक्ष, मालपोत कार्यालयको प्रमुख सदस्य, विद्यालयका दाता मध्येबाट जिल्ला शिक्षा अधिकारीले मनोनित गरेका एकजना सदस्य, जिल्ला विकास समितिका सदस्यहरू मध्येबाट जिल्ला विकास समितिले मनोनित गरेको एकजना सदस्य, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव। फेरि यसलाई स्क्रिनसट गर्नु होला त साथीहरू, यसलाई स्क्रिनसट गर्नु त ल, कृपया यसलाई स्क्रिनसट गर्नु त। आउन सक्ने प्रश्न हो है साथीहरू, आउन सक्ने प्रश्न हो, स्क्रिनसट गरिदिनु होला। आउन सक्ने प्रश्न स्क्रिनसट गरिदिनु होला। ल त थाहा पाउनुभयो के रहेछ? ल, सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि सम्बन्धित जिल्लामा देहायका सदस्यहरू रहेको एक विद्यालय सम्पत्ति संरक्षण समिति रहनेछ। प्रमुख जिल्ला अधिकारी अध्यक्ष, मालपोत कार्यालयको प्रमुख सदस्य, विद्यालयका दाताहरू मध्येबाट जिल्ला शिक्षा अधिकारीले मनोनित गरेको एकजना सदस्य, जिल्ला विकास समितिका सदस्य मध्येबाट जिल्ला विकास समितिले मनोनित गरेको एकजना सदस्य, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव। ल त यसलाई स्क्रिनसट गर्नुभयो भनेपछि जिल्लामा रहेका विद्यालय, ल स्क्रिनसट गर्नुभयो। एकदम आउने क्वेसन है। जिल्लाभित्र रहेका विद्यालय व्यवस्थापन, विद्यालयका सामुदायिक विद्यालयका सम्पत्तिहरूको रेखदेख गर्नका लागि जिल्लाको समितिको अध्यक्ष चाहिँ नि प्रमुख जिल्ला अधिकारी, जिल्ला शिक्षा अधिकारी होइन, प्रमुख जिल्ला अधिकारी हुन्छ है त। ल, जिल्लाभित्र रहेका सामुदायिक विद्यालयहरूको है, जिल्लाभित्र रहेका सामुदायिक विद्यालयहरूको सम्पत्तिको जग्गाको रेखदेख गर्नका लागि मुख्य प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा समिति हुन्छ। शिक्षक सेवामा प्रवेश गरे पश्चात दिने तालिम कुन हो? प्रवेश गरेपछि दिने तालिम। प्रवेश गरेपछि दिने तालिम कुन हो? सेवा प्रवेश तालिम भइहाल्यो नि, सेवाकालीन तालिम। ल ल, एकाइ 4 सिद्धियो, अगाडि अब गरौँ। तालिमको बारेमा पछि भनौँला। शिक्षक सक्षमताको प्रारूपमा कुन सक्षमता नम्बरमा निरन्तर सिकाइ र पेसागत विकास? बिसी बासी सनी, निरन्तर सिकाइ र पेसागत विकास, निरन्तर सिकाइ र पेसागत विकास कतिमा हो? शिक्षक पेसागत विकासको प्रमाणीकरण तालिम कति दिनको हुन्छ? टिपिडी तालिम कति दिनको हुन्छ? टिपिडी तालिम कति दिनको हुन्छ? टिपिडी तालिम कतिको हुन्छ? शिक्षकको पेसागत विकास प्रमाणीकरण तालिम कति दिनको हुन्छ? यो सबै थाहा पाइनु भएको छ, 30 दिनको। अहिले शिक्षक सक्षमता प्रारूप 2080 अनुसार 15 दिन तालिम केन्द्रमा आधारित, 15 दिन विद्यालयमा आधारित हुन्छ है। अहिले शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार 15 दिन विद्यालयमा आधारित, 15 दिन पहिला 15 दिन तालिम केन्द्रमा आधारित, 15 दिन विद्यालयमा आधारित हुन्छ। अब यो पढ्ने बाँकी छ, यो पछि पढ्दा हुन्छ। ल आजलाई यति गर्ने। आज शनिबार, भरे 6:30 बजे आइसिटी हुन्छ, त्यसपछि बल्ल परीक्षा हुन्छ है। भरे 6:30 बजे आइसिटीकै कक्षा हुन्छ, त्यसपछि बल्ल परीक्षा हुन्छ। भरे 6:30 बजे आइसिटीकै क्लास हुन्छ, त्यसपछि बल्ल परीक्षा। अब आत्तिन पर्यो, कोर्स सिद्धिएन भनेर पिर मानिरहन परेर साँझ एक्जाम हुन्छ। पहिला के हुन्छ? पहिला के हुन्छ? पहिला 6:30 बजेबाट 7:30 7 बजेसम्म आइसिटीको कक्षा हुन्छ, अनि परीक्षा अनि फिडब्याक है। कोर्स सिद्धिएन भनेर आत्तिन परेर 8+4 लेख्नुहोस् है, 8+4 लेख्नुहोस्, 8+4। सुदीप सरको कक्षा आज हुँदैन, भोलि हुन्छ, भोलि आइतबार। आज आइक्यू चाहिँ नि 10 गतेबाट हुन्छ, आइक्यू 10 गतेबाट हुन्छ है। 3 महिना अगावै निवेदन दिनुपर्छ। के अरे प्रारम्भिक बाल विकास खोल्न 2 महिना अगावै, अरू खोल्नका लागि 3 महिना अगावै निवेदन दिनुपर्छ। 8+4 लेख्नुहोस् है, विद्यालय संरचना 8+4 लेख्नुहोस् है, 8+4, 8+4। के लागिरहेछ अब है त? रातिमा कक्षा भन्दा नि आज मेरै हुन्छ। युनेस्को अनुसार 4 स्तम्भबाट 5 स्तम्भ हो। Learning to transform oneself and society भन्ने नयाँ थपिएको छ। कस्तो लागिरहेछ अब कोर्स? कोर्स सिद्धिन्न भन्नेले भन्नु त, कोर्स सिद्धिन्न भन्नेले। सुदीप सरको 2 सिद्धियो। सुदीप सर विद्यालय खुल्ने दिन त्यही हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय खोल्ने 205 दिन। शिक्षा नियमावली अनुसार 220 दिन विद्यालय खोल्ने, 192 दिन पठन पाठन हुने। शिक्षा नियमावली अनुसार, शिक्षा नियमावली अनुसार 220 दिन विद्यालय खोल्ने, 192 दिन पठन पाठन हुने। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन विद्यालय खोल्ने, 205 दिन पठन पाठन हुने भन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले। कस्तो लागिरहेछ साथीहरू? सुदीप सरले एकाइ 2 सिद्ध्याउनु भयो। यो छिटो छिटो कोर्स त लगभग अब सर र एकपटक रिभिजन गरिदिनुपर्छ, तपाईँहरू राम्रो हुन्छ। मैले सर र एकपटक 11 गतेसम्म कोर्स सिद्धिएन भने 12, 13, 14 3 दिन बिहान बेलुका रिभिजन गरिदिएँ भने तपाईँहरूलाई धेरै राम्रो हुन्छ। रिभिजन गरिदिएपछि धेरै सजिलो हुन्छ क्या पछि लास्टमा। यसरी स्लाइड देखाएर सर र रिभिजन गरिदिएँ भने तपाईँहरूलाई यसो सबै कुरा रिकल हुन्छ, सबै कुरा सम्झिनुहुन्छ। अब यो 4 5 युनिट भोलि पढ्ने, भोलि पढ्ने है 5 युनिट। एन्टिसिपेसन भनेको अनुमान गर्ने, उत्प्रेरणा जगाउने हो है। एबिसीको ए भित्र के पर्छ भने उत्सुकता जगाउने, उत्प्रेरणा जगाउने, अनुमान गर्न लगाउने हो ए को अर्थ, एन्टिसिपेसनको अर्थ। विद्यालय खुल्ने त्यही त, विद्यालय खुल्ने यो हो के, विद्यालय खुल्ने यस्तो हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, 2076 अनुसार विद्यालय खुलेपछि पढाइ हुन्छ। विद्यालय खुल्ने र पढाइ हुने एकै हो, खुल्ने र पढाइ हुने एउटै, पढाइ हुने कम्तीमा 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 205 दिन, 205 दिन हो। शिक्षा नियमावली, शिक्षा नियमावली 2059 अनुसार, 2059 अनुसार 220 दिन विद्यालय खुल्ने, विद्यालय खुल्ने 192 दिन पठन पाठन हुने। दुईटा अनुसार फरक फरक छ क्या, दुईटाको फरक फरक छ है। ल, दुईटाको फरक फरक छ है, दुईटाको फरक फरक छ। टिपिटीको बारेमा भन्छु, एकाइ 5मा आउँदैछ है टिपिटी, नआत्तिनुहोस्। टिपिटीको बारेमा एकाइ 5मा भन्छु। कार्य घन्टा र पाठ्य घन्टा त मैले कति भने कति, ल यसलाई स्क्रिनसट गर्नु त, कार्य घन्टा र पाठ्य घन्टा भन्नुभयो। कार्य घन्टा र पाठ्य घन्टा नि यहीँ भन्ने, कार्य घन्टा र पाठ्य घन्टा पनि यहीँ भनिदिन्छु है। कार्य घन्टा र पाठ्य घन्टा भनिदिनु भन्नुभयो, यता हेर्नुहोस् है, कार्य घन्टा र पाठ्य घन्टा है त, कार्य घन्टा र पाठ्य घन्टा हेर्नुहोस् है त। ल, कार्य घन्टा र पाठ्य घन्टा हेर्नुहोस् है त, कार्य घन्टा र पाठ्य घन्टा है। प्रारम्भिक बाल विकासमा, प्रारम्भिक बाल विकासमा, बाल विकासमा यो कक्षा, यो पाठ्य घन्टा, यता कार्य घन्टा है त। प्रारम्भिक बाल विकासमा पाठ्य घन्टा, पाठ्य घन्टा भन्नुहोस् कति हुन्छ? पाठ्य घन्टा ल, प्रारम्भिक बाल विकासमा पाठ्य घन्टा सम्झिनुहुन्छ? पाठ्य घन्टा 26, कार्य घन्टा इन्टु 32 त गरिदिने हो नि, कार्य घन्टा निकाल्न इन्टु 32 गरिदिने त हो नि। एक पाठ्य घन्टा इक्वल टु 32 कार्य घन्टा हुन्छ, 832 कक्षा 1 देखि 3 सम्म। अब 832मा पनि हेऱ्यो, 832मा पनि, यो 832मा पनि आधारभूत र विषयगत सिपमा कति? आधारभूत र विषयगत सिप, विषयगत सिप छ एउटा, आधारभूत र विषयगत सिपमा, आधारभूत र विषयगत सिपमा, आधारभूत र विषयगत सिपमा कति भयो? 500, आधारभूत र विषयगत सिपमा 576। यो खेल मनोरञ्जन, खेल, आराम, खाजा, मनोरञ्जन हो, यो खेल खाजा मनोरञ्जन, यो यसमा 256, यसमा 256। 576मा पनि, 576मा पनि विषयगत सिपमा 576मा पनि विषयगत सिपमा 192, 374, 384 कति भयो? अनि आधारभूत सिपमा, आधारभूत सिपमा कति बाँकी रह्यो? आधारभूत सिपमा कति बाँकी रह्यो? 384 बाँकी रह्यो होइन? 9 8 7, 384 बाँकी रह्यो। ल, पुरा क्लियर है त। यो प्रारम्भिक बाल विकासमा पाठ्य घन्टा 26, कार्य घन्टा निकाल्दा इन्टु 32, किनकि यहाँ यति बुझ्न पर्यो कि एक पाठ्य घन्टा इक्वल टु 32 कार्य घन्टा हो। अनि यो कार्य घन्टा 832 भयो। अनि आधारभूत तहमा, आधारभूत र विषयगत सिपमा 576 कार्य घन्टा, खेल, आराम, खाजा, मनोरञ्जनमा 256 कार्यघण्टा। यो 576 कार्यघण्टामा नै आधारभूत सिपलाई 384 कार्यघण्टा, विषयगत सिपलाई 192 कार्यघण्टा। क्लियर? मेन्टरिङका लागि तालिमका छनौट। बोर्ड क्लियर देखिएन भन्नुभएको छ, यहाँभन्दा क्लियर त हुँदैन। बोर्ड त यहाँभन्दा क्लियर हुँदैन साथीहरू। फेरि एकपटक है, बोर्डमै गएँ है त, बोर्डमै गएँ फेरि एकपटक, एकछिन व्हाइटै बोर्डमा गएँ है त। प्रारम्भिक बाल फेरि एकपटक कक्षा बोर्डमै गएँ है, यहाँ आउन सक्छ कक्षा पाठ्य घन्टा कार्यघण्टा है त। कक्षा पाठ्य घन्टा र कार्यघण्टामा गएँ। कक्षा प्रारम्भिक बाल विकास पाठ्य घन्टा 26, कार्यघण्टा 832। किनकि पाठ्य घन्टामा इन्टु 32 गरेपछि कार्यघन्टा आउँछ। पाठ्य घन्टामा इन्टु 32, एक पाठ्य घन्टा यति बेला मैले भनिसकेँ 832। यो 832लाई पनि विषयगत सिप र आधारभूत सिप, विषयगत सिपलाई कति? विषयगत सिपलाई 192 प्लस 384 गरेर कति भयो? दुई सय, ए सरी, पाँच सय छ, पाँच सय कति भयो? 576 भयो। र कति भयो? 576 भयो। विषयगत सिप 576 भयो। ए विषयगत सिप 192, आधारभूत सिप 300, 576 भयो। र खेल, आराम र मनोरञ्जन 256 कार्यघण्टा। यो सजिलै छ प्रारम्भिक बाल विकासको है त। यो प्रारम्भिक बाल विकासको भयो। अब चाहिँ नि कक्षा 1 देखि 3 सम्मको, यो पनि 26 भयो। यो पनि कति भयो? 26 भयो। 832 कार्यघण्टा। कक्षा 4 देखि कतिसम्म? 10 सम्म 32 भयो। हजार कति भयो? 32को हजार, 32 इन्टु 32, 32 इन्टु 32, 2 दुना 4, 2 3 6, 3 दुना 6, 3 दुना 6, 3 3 9, 4 6 दुना 12को 2, हातमा 1, 1024। यो 1024 हो। अनि कक्षा 11 र 12 को 27 अनिवार्य प्लस 5 ऐच्छिक, 5 ऐच्छिक, 5 ऐच्छिक गरेर यो पनि 32 भयो। 5 ऐच्छिक गरेर यो पनि कति भयो? 5 ऐच्छिक गरेर यो पनि 32 भयो। 32 भनेको कति भयो? 1024 भयो। ल यही हो। अब यति त सकिन्छ होला नि। ल अब यति त सकिन्छ होला होइन त। कार्य पाठ्य घन्टा र कार्य घन्टा, ल यति त सकिन्छ होला नि, सकिन्छ होला नि यति। ल शिक्षक युनियनलाई पछि शिक्षक महासङ्घको नामाकरण गरेको है। शिक्षक युनियनको स्थापना सातौँ संशोधनले र त्यसको शिक्षक युनियनको नामाङ्करण चेन्ज भएर शिक्षक महासङ्घ भएको आठौँ संशोधनमा। शिक्षक युनियनको रूपमा स्थापना भएको सातौँ संशोधन 2058 10/25ले र अन्तिममा त्यो शिक्षक युनियनको नामै परिवर्तन भएको आठौँ संशोधनमा। ल ल युनेस्को 5 स्तम्भ भन्नुभयो। अब युनेस्को 5 स्तम्भ फेरि त्यो पनि लेख्थेँ है त, है त। युनेस्को 5 स्तम्भ भन्नुभयो। ल यसलाई स्क्रिनसट गर्नु है। ल अब युनेस्को 5 स्तम्भ भन्नुभयो भन्दै मैले युनेस्को 5 स्तम्भ, लर्निङ टु नो पहिलो, दोस्रो लर्निङ टु बी, तेस्रो लर्निङ टु do, चौथो लर्निङ टु लिभ टुगेदर र पाँचौँ लर्निङ टु ट्रान्सफर्म ल वान सेल्फ एन्ड सोसाइटी। अब जाउँ लर्निङ टु नो जान्नका लागि, लर्निङ टु बी हुनका लागि, लर्निङ टु do गर्नका लागि, जिउनका लागि, समाज र आफू परिवर्तनका लागि। अब यसले जान्नका लागि विषयवस्तुमा जोड दिन्छ। जान्नका लागि केमा जोड दिएको छ? यसले विषयवस्तुमा जोड दिएको छ, पढ्ने विषयवस्तुसँग सम्बन्धित छ। जान्नका लागि केसँग सम्बन्धित छ? विषयवस्तुसँग। हुनका लागिले सफल जीवनयापनसँग सम्बन्धित छ, जीवनयापन। गर्नका लागिले असल कार्य सम्पादनसँग सम्बन्धित छ, यो असल कार्य सम्पादनसँग सम्बन्धित छ।
सँगै जिउनका लागि यो सामाजिकीकरणसँग सम्बन्धित छ, सहकार्यसँग सम्बन्धित छ। र समाज र आफू परिवर्तनको लागि भनेको समय सापेक्ष परिवर्तनसँग सम्बन्धित छ। ल युनेस्कोले अहिले थपिएको नयाँ स्तम्भ पाँचौँ स्तम्भ हो। अहिले नयाँ थपिएको, यो नयाँ थपिएको सन् 2024मा नयाँ थपिएको। अब सातौँ संशोधन, आठौँ संशोधन, राष्ट्रिय परीक्षा बोर्ड आठौँ संशोधन हो साथीहरू। राष्ट्रिय परीक्षा बोर्डको आठौँ संशोधन है। सातौँ संशोधन त धेरै छ। तपाईँको शिक्षक लाइसेन्स सातौँ संशोधन, शिक्षक युनियन सातौँ संशोधन, गाउँ शिक्षा समिति सातौँ संशोधन। आजलाई यति गरौँ है त। ल आजलाई यति गरौँ है त। मानव विकासको चरण 10वटा। शिक्षकका सक्षमता बी सी बा सी सनिका आउँदैछ है, एकाइ 5मा पढिन्छ। शिक्षक सक्षमता एकाइ 5मा पढिन्छ, नआत्तिनुहोस्। शिक्षक सक्षमता आउँदैछ। विद्यार्थी पहिचान र वर्गीकरण कति छ? प्राविधिक धारतर्फ कति पाठ्य घण्टा छ? विद्यार्थीको पहिचान तथा वर्गीकरण कति छ? प्राविधिक धारतर्फ कति पाठ्य घण्टा छ? विद्यार्थी पहिचान प्राविधिक धारतर्फ त 32 पाठ्य घण्टा हो, त्यो धेरै चाहिँदैन। शिक्षकका सक्षमता बिसी बासी शनिकासी हेर्नु न, किताब खोले नि देखिन्थेन त्यहाँ। विद्यार्थी पहिचान तथा वर्गीकरण कति छ भन्नुभयो। विद्यार्थीलाई कति वर्गमा वर्गीकरण गरिएको छ भन्ने यो त ठ्याक्कै विद्यार्थीको वर्ग छुट्याएको हुँदैन, वर्ग छुट्याउन पाइन्छ भन्ने छैन। ल ल आजलाई यति गरौँ है। अरू तपाईँहरूका प्रश्न भोलि बेलुका दिउँला, बेलुका अरू बेलुका।